आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। दर्शकवृन्द, छिमेकी भारतसँग नेपालको सम्बन्ध जति मैत्रीपूर्ण छ त्यति नै जटिल र तिक्तता बीच पनि गुज्रँदै आएको छ। इतिहास नै हेर्ने हो भने पनि कहिले आत्मीयता र कहिले टकराव। अझ पछिल्लो अवस्थामा त नेपाल भारत सम्बन्ध अति मित्रवत र अति तिक्तताका बीच गुज्रन पुग्यो। नेपालमा नयाँ संविधान आउँदा भारतले खुलेर देखाएको व्यवहार कति असह्य थियो भन्नेमा भारत आफैले महसुस गर्न बाध्य हुनु पर्यो। यो बीचमा आफैमा विशिष्ट द्विपक्षीय सम्बन्धलाई राजनीतिक स्वार्थभन्दा माथि उठेर पुनः परिभाषित गर्न दुवै देशमा बौद्धिक तथा जनस्तरबाट समेत दबावहरू उठिरहे। यस्तै दबाव र आवश्यकतालाई बुझेर दुवै देशका सरकारहरू नेपाल र भारतको सम्बन्धका विषयमा गम्भीर बहस हुनुपर्ने र पुराना सन्धि तथा सम्झौताहरू समेतको अध्ययन गरी समयानुकूल बनाउन सहमत भए। यसैका लागि प्रबुद्ध समूह गठन भयो र जिम्मा लगाइयो दुई देशबीच मतभेद रहेका विषयमा अध्ययन गर्ने र सुधारका लागि सुझावहरू प्रस्तुत गर्ने। यही प्रबुद्ध समूहको पहिलो बैठक काठमाडौँमा सम्पन्न भएको छ। पहिलो बैठकमा सहभागी भएर भारत फर्कन लाग्नुभएका प्राध्यापक महेन्द्र पी लामालाई आज मैले टफ टकमा निम्ता गरेको छु। लामा सिक्किम विश्वविद्यालयका संस्थापक उपकुलपति र इन्दिरा गान्धी खुल्ला विश्वविद्यालयका पूर्व उपकुलपति समेत हुनुहुन्छ। 46 वर्षको उमेरमै विश्वविद्यालयको नेतृत्व गर्न पाउने उहाँ भारतकै सबैभन्दा कान्छा उपकुलपति मानिनुहुन्छ। महेन्द्र पी लामाको जन्म भारतको दार्जिलिङमा भएको हो। आज म प्राध्यापक महेन्द्र पी लामासँग नेपालले संविधान सभाबाट संविधान जारी गरेपछि भारतले नाकाबन्दी नै लगाउनु पर्ने कारण के के थिए, नेपाल र भारतको सम्बन्ध कस्तो छ र यो सम्बन्ध आगामी दिनमा कस्तो हुनुपर्छ, नेपालले सबैभन्दा महत्त्व दिएको सन् 1950 को सन्धिमा के के छ, के के छैन, यसको पुनरावलोकन किन आवश्यक छ या छैन, यसका चुनौतीहरू के के छन् लगायतका विषयमा छलफल गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्रोफेसर महेन्द्र पी लामालाई। सर नमस्कार।
नमस्ते हजुर, नमस्ते हजुर, धन्यवाद हजुर।
टफ टकमा स्वागत छ। आराम हुनुहुन्छ?
सबै निश्चय नै हजुर,
म यहाँहरूको समूह इपिजी अथवा प्रबुद्ध समूहको एक्ज्याक्ट म्यान्डेट के हो, यो कस्तो समूह हो, यसैबाट सुरु गर्न चाहन्छु आजको छलफल।
निश्चय नै। यो दुईटा यो प्रबुद्ध व्यक्तिहरूको समूह जो भारत सरकार र नेपाल सरकारले बनाएको छ, यसको सबैभन्दा ठुलो लक्ष्य के हो भन्दाखेरि भारत र नेपाल बिचको जो सम्बन्ध छ, यस सम्बन्धलाई एउटा 21औं शताब्दीसँग मेल खाने कस्तो प्रकारले एउटा रूपान्तर गरिन सक्छ भन्ने हैन। यसमा अब हामीले गर्नुपर्ने कुरोहरूमा अहिलेसम्म भएका जति पनि चर्चा विचर्चा, जति पनि चर्चा परिचर्चाहरू छन्, जति पनि सन्धिहरू छन्, जति पनि विकासमूलक कार्यक्रमहरू कार्यहरू भएका छन्, यी सबैलाई एकपल्ट राम्रो प्रकारले निहालेर हेरेर हैन, यसलाई विश्लेषण गरेर
एउटा राजनीतिक पक्ष मात्रै छैन, त्यसको सामाजिक पक्ष पनि छ, आर्थिक पक्ष पनि छ, सम्पूर्ण पक्षहरू तपाईँले विश्लेषण गर्नुहुन्छ, त्यसका कमी कमजोरीहरू औँल्याउनुहुन्छ र आजको दिनमा सबैभन्दा उपयुक्त विकल्पहरू यी हुन सक्छन् भनेर सुझाव दिनुहुन्छ।
सबै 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 जो तर अब जो हाम्रो म्यान्डेट त्यो, तर विकल्प पनि हामीले त्यो ससानो विकल्प नदिएर विश्वमा के भइरहेको छ भन्ने कुरोहरू सबैलाई अँगालेर यो एसियाको क्षेत्रमा के भइरहेको छ भन्ने कुरोहरू सबै अँगालेर यी दुई राष्ट्रबीच कस्तो प्रकारको सम्बन्ध हुनुपर्छ भनेर हरेक क्षेत्रमा एउटा ठुलो सपना र ठुलो कल्पना देखा गरेर रूपान्तर कस्तो प्रकारले गर्नु हो ताकि विश्वले नै यो दुईटा राष्ट्रको सम्बन्धलाई पछिसम्म हेरिरहोस् भन्ने खालको चाहिँ हाम्रो लक्ष्य हो।
तपाईँहरूको म्यान्डेट त्यो। यति ठुलो क्षेत्र अधिकार रहेछ, समय कति दिइएको छ यहाँहरूलाई?
हामीलाई 2 वर्षको लागि हो। अनि
2 वर्षमा यहाँहरूले एउटा प्रतिवेदन बुझाउनुहुन्छ।
प्रतिवेदन बुझाउँछौँ अनि प्रतिवेदन मात्रै नबुझाएर हामी सरकारलाई, दुवै सरकारलाई हामीले यो पनि गर्नुपर्ने भयो कि हामीले जो लक्ष्यहरू राखेका छौँ, जति पनि प्रस्तावहरू राख्छौँ, यी प्रस्तावहरूको कार्यान्वयन गरिनका लागि कुन किसिमको संस्थाहरू बनाइनु पर्छ, कुन किसिमको इन्स्ट्रुमेन्ट्सहरू होइन बनाइ गरी चलाइनु पर्छ, स्ट्राटेजिजहरू कसरी चलाइनु, रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने कुरोहरू पनि हामी सुझावमा राख्छौँ।
तपाईँले पछिल्लो पटक एउटा छापामा एउटा लेखमा आफ्नो विचार राख्नु भएको थियो कि नेपाल र भारतको सम्बन्धमा छलफल पर्याप्त भएन, छलफल र बहस भयो भने दुवै मुलुकका अप्ठ्याराहरू अथवा इमान्दारिताका साथ भन्दा ती देशका निश्चित अपेक्षाहरू के छन् त्यो बुझ्न सजिलो हुन्छ र त्यसरी केलाइयो भने त्यसले सम्बन्ध सुधार्न सजिलो हुन्छ अथवा हामीले बहस गरेन भनेर भन्नुभएको थियो। यो पटक तपाईँहरूको पहिलो बैठक काठमाडौँमा सम्पन्न भयो, छलफल अथवा बहस कति धेरै गर्नुभयो?
निकै। हेर्नुहोस्, छलफल बहस पनि अब त्यो लुकाएर छिपाएर होइन, डराएर गर्नु भएन। अति नै स्पष्ट रूपमा परिष्कृत सोच ल्याएर सफा प्रकारले अगाडि राख्नु पर्यो। चित्त नबुझेको कुरोहरू होइन, तपाईँलाई मन नपरेका कुराहरू पनि सँगसँगै राख्नु पर्यो अनि राम्रा कुराहरू, अहिलेसम्म सुगम यात्रा भएका कुराहरू पनि राख्नु पर्यो। तर अब छलफल भन्नेलाई नै त्यसमा मैले भने नकारात्मक पक्षहरूलाई पनि त्यति नै विश्लेषण गरिनु पर्यो जति सकारात्मक पक्षहरूलाई गरिन्छ। अनि हाम्रो काम पनि त्यही हो।
समाजको कुन तहसम्म, कुन तब्कासम्म, को कोसँग कस्तो खालको संवाद हुन्छ अब तपाईँहरू?
प्रबुद्ध व्यक्तिहरूको समूहमा हामीले यो तय गऱ्यौँ। हिजो हाम्रो दुई पक्षकै नेताहरूले, हाम्रो कोश्यारी साहब र डाक्टर भेषबहादुर थापाज्यूले एकदमै स्पष्ट रूपमा भनिदिनु भयो कि हामीले विशेष त पाँचवटा क्षेत्रमा, चारवटा क्षेत्रमा हाम्रो कामलाई विभाजन गरेका छौँ। अनि अब यो कामलाई अगाडि बढाउनु, जस्तै हामीले आर्थिक क्षेत्रमा, विकासको क्षेत्रमा गऱ्यौँ, सामाजिक सांस्कृतिक क्षेत्रमा गऱ्यौँ, राजनैतिक क्षेत्रमा गऱ्यौँ होइन, त्यसपछि सरकार बिचको सम्बन्धमा गऱ्यौँ, यस्तो प्रकारले। र यी सबै क्षेत्रहरूमा हामीले सबै कुरो नजानेको हुनाले अनि हामीले सबै कुरो नबुझेको हुनाले हामीले यी क्षेत्रहरूमा अरू प्रबुद्ध व्यक्तिहरू, व्यावहारिक रूपमा काम गरेका मानिसहरू होइन, सङ्घ संस्थाहरू सबैसँग हामीले विचार आदान प्रदान गर्ने।
ओके।
अनि त्यो विचार आदान प्रदान गरेर सबैलाई केलाएर यी सबै राम्रा विचारहरू ल्याएर हाम्रो रिपोर्टमा राख्ने भन्ने कुरो तय भएको छ। अब त्यसको माने यो पनि हो, यदि बोर्डरको बारेमा, भारत र नेपालको सिमानाको बारेमा हामीले कुरा गर्छौँ भने हामी सिमानामै गएर, सीमा क्षेत्रमै गएर ती वरिपरि बस्ने व्यक्तिहरूदेखि लिएर समाज समुदायदेखि लिएर सरकारसँग पनि कुरा गर्ने, व्यापार वाणिज्यसँग पनि कुरा गर्ने, अनि जति पनि सिमाना क्षेत्रमा आदान प्रदान ओहोर दोहोर गर्ने सीमा उहाँहरूसँग पनि कुरा गर्ने भन्ने एउटा तय गरेका छौँ। अब नि त्यो प्रक्रिया सुरु पनि गर्दैछौँ।
यसरी शङ्का गरी नहालौँ, तर धेरै केही मान्छेहरूको चर्चा अथवा एउटा बुझाइ के पनि छ भने पछिल्लो पटक इन्डियाले एउटा जुन किसिमको व्यवहार गर्यो त्यो यसै पनि त्यो शोभनीय थिएन हेर्दैखेरि, एउटा औपचारिकता मात्रै हो यो प्रबुद्ध वर्ग भनेर भन्छन्, त्यस्तो लाग्छ यहाँलाई?
यदि कुनै स्थितिलाई एउटा व्यापक रूपमा हेर्नु हो भने र एउटा अगम रूपमा, गहिरो रूपमा हेर्नु हो भने त्यो स्थितिसँग सम्बन्धित व्यक्तिहरूले मात्रै चाहिँ हेर्नु सक्दैन। आज सरकारले, दुई सरकारले हामी नै यस स्थितिलाई निहालेर हेर्छौँ, हामी नै यस स्थितिलाई सुल्झाउँछौँ भन्ने कुरोमा कति नमान्ला पनि, त्यो ठिक पनि नहोला। तर विश्वमा जहीँ पनि यस्तो कुराहरू भए होइन, त्यहाँनिर कुनै किसिमको ठुलो कुरा गर्नलाई, जस्तै अब तपाईँले अहिले युरोपियन युनियनमा हेर्नुहोस्, जब उनीहरूले युरोपियन युनियन बनाउनु पर्छ भनेपछि पाउलो सेचिनीको रिपोर्ट बनाउनु पर्यो। अनि त्यसमा उनीहरूले कस्ट अफ नन कोअपरेसन, यदि युरोपले एकाअर्कामा सहयोग नगरेको खण्डमा चाहिँ कतिको दुःख, कतिको कष्ट, कतिको आर्थिक कुरोहरू बेहोर्नुपर्छ भन्ने कुरो त्यो रिपोर्ट बुझाएपछि र नै म्यास्ट्रिच ट्रिटी भयो र नै त्यहाँनिर एउटा युरोपियन करेन्सी के अरे युरो भन्ने आयो र नै त्यहाँनिर युरोपियन युनियन आयो। तर अब सरकारले मात्रै यस्तो रिपोर्ट तयार पारेको भए सायद युरोप यो स्थितिमा पुग्ने पनि थिएन होला। त्यही कारण मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि भारत र नेपाल बिचको जो घटना भयो हैन, यो घटनाको अगाडि नै, धेरै अगाडि नै यो बारेमा यो प्रबुद्ध भएको हो हैन।
छलफल भएको आवश्यकता महसुस भएको,
तर अब तर त्यो त्यस्तै स्थिति परेकोले यसलाई अलिकति रोक्यो। तर मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो जो टर्म्स अफ रेफरेन्स नेपाल सरकार र भारत सरकारले हामीलाई दिएका छन् त्यसमा एकदमै क्लियरली लेखिदिएका छन् कि तपाईँहरूले यस समूहले गरेको जति पनि नीति निर्धारणहरू छ त्यसलाई दुवै सरकारले राम्रो प्रकारले लिनेछन् भनेर होइन।
गम्भीरतापूर्वक लिनेछ। ओके, ठिक छ। तपाईँ एउटा नेपाललाई साह्रै नजिकबाट निहालिरहेको एउटा प्रबुद्ध, एउटा प्राध्यापक हुनुहुन्छ, धेरै लेखहरू प्रकाशन गर्नुहुन्छ, बडो सशक्त ढङ्गले आफ्ना विचारहरू राख्नुहुन्छ, नेपाललाई यति नजिकबाट देख्नु भएको छ, इन्डियामा बस्नुहुन्छ, आउने जाने पनि गर्नुहुन्छ नेपाल। आजको दिनमा तपाईँले ठ्याक्कै कसरी बुझ्नुहुन्छ अथवा यो दुई देश बिचको सम्बन्धलाई अरू समधुर बनाउने आधारहरू के के हुन सक्छन्?
आधारहरू बनिसकेका छन्। म त भन्छु हेर्नुहोस्, तपाईँ हरेक क्षेत्रमा जानुहोस्, तपाईँ आर्थिक क्षेत्रमा जानुहोस् होइन, तपाईँ औद्योगिक क्षेत्रमा जानुहोस्, तपाईँ राजनैतिक क्षेत्रमा जानुहोस्, कुनै पनि सबैमा राम्रा आदान प्रदान आधार बनेर बनिसकेका छन्। तर अब स्थिति परिवर्तन हुँदैछन्, नयाँ नयाँ चुनौतीहरू आउँदैछन्। दुईटै राष्ट्रमा एउटा युवा जमात आउँदैछन्, उनीहरूको सोच नै अलग छन् होइन, उनीहरूको आकाङ्क्षा नै अलग छन्। र यो दुईटा मेल खानेलाई अहिले बनाइएको यो ऐतिहासिक रूपमा बनाइएको आधारले पुरा गर्नु सक्छ कि सक्दैन होइन, एउटा कुरो। दोस्रो कुरो, पुरा नगरेको खण्डमा कस्तो किसिमको यसमा थप गर्नु पर्यो, यसलाई कस्तो प्रकारले यसलाई अझै पुनर्निर्माण गर्नुपर्ने भन्ने कुरोहरूमा हामीले ल्याउनु पर्यो। र जस्तै तपाईँलाई म भन्छु, कोशीमा जो बाढ आयो होइन, नेपालबाट कोशी बगेर गएर बिहारमा जो बाढ आयो होइन, उता फेरि पाकिस्तानमा इन्डियाबाट बगेर इन्डसमा गएर जो 2010मा आयो, कोशीको 2008मा आयो।
बगेर उता बगाइरहेछ,
अब यसमा भारत र नेपाल बीच र भारत र पाकिस्तान बीच यसलाई कस्तो प्रकारले लिनु भन्ने कुरोहरूमा आधारै छैन। कारण यो नयाँ किसिमको एउटा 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 प्राकृतिक विपद आइपर्यो, बुझ्नुभयो त।
विपद आइपऱ्यो।
अब यसलाई पनि बोर्डरमा यस्तो गर्छु, पुलिस लगाउँछु, आर्मी लगाउँछु, के अरे यो भयो, त्यो हुँदै हुँदैन। हेर्नुहोस्, यसमा एउटा नयाँ सोच आउनु पर्यो, नयाँ संस्थाहरू बनिनु पर्यो होइन। र नेपाल भारत बिचमा पनि यस्ता धेरै नयाँ कुराहरू आए, धेरै नयाँ कुरोहरू आए होइन। अझ अहिले 15 वर्ष 20 वर्ष अगाडि मैले कान्तिपुर पढ्नु पर्यो भने वा नेपाल गोर्खापत्र पढ्यो भने पर्खिरहनु पर्थ्यो, गोर्खापत्र कहिले आउँछ भनेर। 20 दिन 25 दिनपछि थाक लागेर गोर्खापत्र आएपछि पल्टाएर पढ्थ्यो। आज गोर्खापत्र तपाईँ यहाँनिर राति 12 बजी निकाल्नुहुन्छ कान्तिपुर, म त्यहाँनिर बसेर 1 बजी पढ्न सक्छु। स्थिति हेर्नुहोस्, भन्नुभयो त। व्यापक परिवर्तन आयो, मान्छेको आकाङ्क्षा यति बढेर गयो होइन। अनि डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरो प्रजातन्त्रमा मानिसहरूको जो आकाङ्क्षा छ, मानिसहरूको जो सोच छ, त्यो विचार छ, त्यसलाई मेल खाने स्थितिमा सरकार पुग्नु नै सरकारले काम गरेको जस्तो देख्छ। जहाँ पनि मेल खाएको छैन हेर्नुहोस्, सरकार नै ढलेर जान्छ हो, दुई देश बिचको सम्बन्ध नै बिग्रेर जान्छ।
कुनै विषयहरू देखाइदिनुहुन्छ कि जस्तो मैले अघि सम्बन्ध सुधार्ने आधारहरू के के हुन् भन्दाखेरि तपाईँले सोसाइटी यति ऱ्यापिडली चेन्ज भइरहेछ कि त्यो अनुकूल हुनुपर्छ, त्यसका नियम कानुनहरू, सम्बन्ध अथवा त्रुटिहरू त्यस्तो हुनुपर्छ भन्ने तपाईँको आशय थियो भने नेपाल र भारतको विशेष सम्बन्धका लागि चाहिँ अहिले कुनै सम्बोधन गर्नुपर्ने त्यस्ता केही मुद्दाहरू छन्?
छन् नि। अब
तत्काल सम्बोधन गर्नुपर्नेहरू के के हुन्?
जस्तै अब हेर्नुहोस् है, कस्तो लाग्छ भन्दाखेरि हाम्रो जो भारत र नेपाल बीच जो व्यापार वाणिज्य हुन्छ त्यो अहिलेसम्म पनि एकदमै पारम्परिक ढङ्गमा हुन्छ। तपाईहरूको र हाम्रो राष्ट्रबीच खुल्ला सिमाना छ, हैन, व्यापार वाणिज्यको लागि। यही खुल्ला सिमाना यदि चीन र जापानको भइदिएको भए, यही खुल्ला सिमाना रसिया र मङ्गोलियाको भइदिएको भए, यही खुल्ला सिमाना नै अमेरिका र ल्याटिन अमेरिकाको भइदिएको भए के चाहिँ हुन्थ्यो होला त्यहाँनिर। तर अब हाम्रो चाहिँ खुल्ला सिमाना छ, आदान प्रदान भइरहेको छ र पनि काम गर्ने तरिका चाहिँ अति नै पारम्परिक ढङ्गमा भइदियो। कलकत्ता पोर्टमा आउँछ सामान, त्यहाँबाट फेरि लिएर आयो, कागजपत्र यत्रो गर्नुपर्ने। हामीले के भन्दैछौँ भन्दाखेरि दुईटा देशको दुईवटा राष्ट्रको बिचको जो हामी बजार छ त्यो बजारलाई एउटा कमन मार्केट बनाइदिउँ, राम्रो ठुलो कमन मार्केट बनाइदिउँ, ताकि त्यहाँनिर कुनै किसिमको रोकावटहरू जो विशाखापट्टनमबाट नेपाली हाम्रो व्यापारी वर्गले जति पनि विशाखापट्टनमबाट सामान लिएर आउँछ, लिएर आउँदाखेरि इन्डियन सामान ल्याएकै जस्तो गरौँ। खालि एउटाले बोर्डर क्रस गर्छ, अर्को बोर्डरभित्रै बस्छ, होइन। त्यसमा नेपालको लागि यो नेपाली सामान हो भनेर यो कमन मार्केटहरू यो चारैपट्टि भइसकेका छन्, होइन। अर्थशास्त्र हामी अर्थव्यवस्थामा जहिले पनि एउटा कुरा गर्छौँ, पहिला फ्री ट्रेड एरियाबाट सुरु गरेर कस्टम्स युनियन भन्छौँ, कमन मार्केट भन्छौँ, त्यसपछि युनियन भन्छौँ, जस्तै युरोप पुग्यो। अब यो कमन मार्केटको कुरो 1960 को भारतको व्यापारको र वाणिज्यको सम्झौतामै लेखिएको थियो, भन्नुहोस् त्यति बेला लेखिएको थियो, तर आज 50-60 साल 60 साल हुनु सक्यो, त्यसो हुनु सकेको छैन। यो किसिमको सोचहरू पानीको हेर्नुहोस्, होइन, म त भन्छु
को उद्धार हुन सकेन यो स्पिरिटमा त भारत आफै चुके जस्तो लाग्छ।
होइन। हेर्नुहोस्, अब फर्केर हेर्ने काम नगरौँ भन्छु म चाहिँ। फर्केर हेर्दा तपाईँमा पनि तिक्तता आउँछ, ममा पनि तिक्तता आउला। अब त्यो तिक्ततै तिक्तताभित्र बस्ने हो कि त्यही डोकोभित्र बस्ने हो कि हामी डोकोबाट बाहिर निस्केर खुल्ला मैदानमा खेल्ने भन्ने कुरोहरू आउँछ। त यसमा सबैभन्दा ठुलो अहिले हामीलाई नितान्त आवश्यकता चाहिँ के छ भन्दाखेरि तपाईँलाई पनि मलाई पनि जसलाई पनि दुईटा कुरो गर्दाखेरि होइन खर्च पनि लाग्दैन, परिश्रम पनि गर्नु पर्दैन। त्यो हो सपना देख्नु र कल्पना गर्नु।
ओके,
हो कि? त हामी बिचमा चाहिँ के भयो भने हामी भारत र नेपाल बिचमा चाहिँ सपना र कल्पना, सपना देख्नु र कल्पना गर्नै छोड्यौँ। आज यो भयो, त्यसको पछि लाग्यो, भोलि त्यो भयो, ठुलो कुरो गरौँ, होइन।
ठिक छ। यी सबै कुराका लागि जुन एउटा प्रबुद्ध समूह बनेको छ, तपाईँहरू सहमत पनि हुनुभयो कि अब चाहिँ 1950 को सन्धि चाहिँ पुनरावलोकन गर्ने सहमति नै भएको छ र लार्ज मान्छेहरूको बुझाइ पनि के छ भने यो असमान सन्धि बुझाइ, यो असमान सन्धि पुनरावलोकन गर्नुपर्छ भनेर।
निश्चय नै।
कहाँ पुग्नु भएको छ? छलफल कहाँ छ?
हेर्नुहोस् है,
कपी हात परेको छ?
हजुर, हामीले सन्धिको बारेमा अब यो एउटा प्रमुख मुद्दा भएको हुनाले 1950 को सन्धि प्रमुख मुद्दा भएको हुनाले यो सन्धिको सबै पक्षहरू राम्रो प्रकारले अहिलेसम्म कसले के भने, सरकारको के किसिमको यसमाथि विचार छ, दुईपट्टिकै सरकारको राजनैतिक दलहरूको के विचार छ, जनसाधारणको कस्तो किसिमको सोच छ, यो सबै कुरोहरू हामीले अब सन्धिलाई एउटा नयाँ रूप दिनको लागि हामीले यो कुरोहरू ल्याउँदैछौँ।
ओके,
हो कि? अब असमानताको कुरो पनि एकपट्टिबाट नेपालतिरबाट हामीले जहिले पनि सुन्दै आएको छौँ यो असमान सन्धि हो भनेर। अब फेरि भारततिरबाट पनि भन्छन् यो असमान सन्धि हो भनेर, हो। अब नेपालतिरबाट असमान सन्धि भन्दाखेरि सार्वभौमिकताको कुराहरू ल्याउँछ, होइन। अब भारततिरबाट यो असमान सन्धि भन्दाखेरि बोर्डर खुल्ला राखेकोले लाखौँको सङ्ख्यामा नेपालीहरू आउँछन्, होइन, र हाम्रो यहाँनिर यो गर्छन्, हाम्रो यहाँ त्यो गर्छन् भन्ने। अब त्यो असमानता नै को परिभाषा नै दुईटा राष्ट्रले अलग अलग प्रकारले लिएपछि र नै यो अन्यलता आएको हो कि जस्तो लाग्छ।
हेर्न पाउनु भएको छ यहाँले त्यो सन्धि?
हजुर, हेरेको छु। हजुर हजुर, हामीले हेरेका छौँ, हामीले ज्यू, निश्चय नै।
हेर्नु भएको छ। कपी यहाँहरूसँग छ? यहाँ धेरै हल्ला छ कि कपी नै छैन, नेपालसँग न कपी छ न इन्डियासँग कपी छ, यो बेलायतमा मात्रै छ भनेर उडन्ते गफहरू हुन्छन् यो।
सन्धिको होइन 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 होइन, हेर्नुहोस्, सन्धिको कपी, सन्धि कसरी कुन चाहिँ सन्धि किन साइन गर्यो भन्ने कुरोहरूदेखि लिएर सन्धिदेखि लिएर अनि सन्धिमा हस्ताक्षर गरेपछि भारत सरकार र नेपाल सरकार बिचमा जो पत्रहरू, चिठी पत्रहरू आदान प्रदान भए त्यो सबै कुरोहरू पब्लिकमै छन् नि।
बिल्कुल। अनि तपाईँहरू अहिलेको स्टेटस चाहिँ के? तपाईँहरूले अब पहिलो बैठकमा तपाईँहरूले मोरलेस हाम्रो फ्रेमवर्क के हुन्छ, हाम्रो मोडालिटी के हुन्छ, हामी कसरी अगाडि बढ्छौँ भनेर केही डिसिप्लिनहरू बनाउनु भयो कि अध्ययन पनि सुरु भइसक्यो?
हजुर,
यी सन्धिहरूमा अध्ययन
सुरु भयो। अब हाम्रो अब हिजो हाम्रो जो प्रेस कन्फरेन्समा अध्यक्ष द्वयले जो भन्नुभयो, हाम्रो नेतृत्वमा द्वयले जो भन्नुभयो, अब अर्को हाम्रो जो दिल्लीमा हुने जो मिटिङ हुन्छ त्यसमा दुई पक्षले नै मिलेर एक एकवटा कार्यपत्र, पोजिसन पेपर तयार पार्ने सबै पक्षहरू लिएर, अनि त्यसमाथि अझै छलफल गर्ने, जनसाधारणहरूसँग सम्पर्क राखेर विचार विमर्श गर्ने, अनि त्यसरी अगाडि बढ्ने।
नेपाली पक्षबाट केही कुरा आयो जस्तो पर्टिकुलरली 1950कै सन्धिको बारेमा केही कसरी राख्नुभयो उहाँहरूले कुरा?
अब हेर्नुहोस् है, त्यो भित्र भएको कुरो चाहिँ म तपाईँलाई भन्दिनँ अघि, अब कारण म मात्र एक्लै छुइनँ, त्यहाँनिर 8-8 जना सदस्यहरू छन्, त भित्र के कुरा भए भन्ने कुरोहरू चाहिँ म भन्नु सक्दिनँ तपाईँलाई।
हुन्छ,
तर कुन किसिमको प्रवृत्ति भयो, हाम्रो छलफल कस्तो प्रकारले अगाडि बढ्यो र हाम्रोमा के चाहिँ सहमति भयो भन्ने खालको कुरोहरूमा चाहिँ हिजो हाम्रो जो नेतृत्वद्वयले स्पष्ट रूपमा प्रेसलाई अगाडि भने। हजुर,
मैले यो कहाँनिर इङ्गित गर्न खोजेँ भने पर्टिकुलरली 1950को सन्धिमा अघि यहाँले भने जस्तै नेपालको पनि असमान भयो भन्ने एउटा गुनासो छ, इन्डियनको पनि पक्षको पनि यो असमान भयो भन्ने एउटा गुनासो छ। तर अझ लार्ज नेपाली गुनासो चाहिँ के छ भने यो सन्धि आफ्नो अनुकूलमा मात्रै भारतले व्याख्या गर्छ, ठुलो राष्ट्र भएकोले हामीलाई चाहिँ अन्याय भयो भन्ने किसिमको एक किसिमको बुझाइ छ नि, होइन? हरेक पोलिटिसियन्सहरूले त्यो भोट माग्ने बेलामा अथवा कुनै विरोध आन्दोलन गर्ने बेलामा उठाउने कुरा हो। नेपाली पक्षहरूले त्यसलाई कुनै औपचारिक रूपमा राखे भन्ने मेरो प्रश्न।
होइन, कस्तो हो भन्दाखेरि हेर्नुहोस् है, यो जो प्रबुद्ध व्यक्तिहरूको समूह छ यो सरकारको समूह होइन, होइन, त्यो त हामी तपाईँले एकदम, म सरकारको मान्छे होइन, होइन, म एउटा व्यक्तिले अलिकति जानकारी भएको हुनाले मलाई यहाँ राखेको, त मैले जे बोल्यो जे गरेँ भारत सरकारको पक्षमा गरेँ, भारत सरकारले जे त्यो सोच भन्ने चाहिँ त्यो चाहिँ भुल धारणा चाहिँ एकदमै भुल हो, बुझ्नुभयो त।
एउटा प्रबुद्ध मान्छे।
यदि त्यो धारणा राख्नुभयो भने वा त्यो धारणा कसैले राख्छ भने अर्को नराम्रो कुरो हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि मैले अलिअलि बोल्दै गरेको म बन्द गर्छु।
ठिक छ, मलाई अलिकति अहिले नेपाल इन्डियाको पोलिटिक्सको बारेमा कुरा गरौँ।
प्लिज। हजुर,
तपाईँको ज्ञाता अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा तपाईँको अध्ययन नै छ, त्यही विषयमा पढाउनुहुन्छ, लामो समय जेएनयुमा पनि पढाउनु भयो। आजको दिनमा भारतको अपेक्षा चाहिँ के हो नेपालप्रति?
हेर्नुहोस् है, मलाई कस्तो लाग्छ भन्दाखेरि भारतको जम्मै छिमेकी राष्ट्रहरूमा, नेपाल लगायत सबै छिमेकी राष्ट्रमा के छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्रहरू चाहिँ सबै बलियो होस् भनेर, एउटा सबै बलियो होस्, होइन, बलियो भएको खण्डमा हाम्रो राष्ट्र, हामीलाई एउटा राष्ट्रमा कुनै किसिमको आघात पर्ने छैन भनेर, होइन।
एउटा ठिक छ, that's one point हो।
दोस्रो कुरो, यी छिमेकी राष्ट्रहरूले कसरी हुन्छ अरू राष्ट्रहरूसँग पनि सम्बन्ध अझै राम्रो बनाएर, होइन, यहाँनिर एउटा रिजनालिजम ल्याउँ भन्ने खालको धारणा पनि छ।
कन्ट्रोल कति गर्न खोजिएको छ?
सरकारले कन्ट्रोल भन्ने कुरो हेर्नुहोस् है, कस्तो प्रकारले नियन्त्रण गर्यो भन्ने त्यो अब त्यो सरकारले सरकारलाई नियन्त्रण कसरी गर्छ भन्ने कुरोहरूमा मलाई त्यति ज्ञात, मलाई थाहा छ नियन्त्रण यस्तो प्रकारले गर्छ भनेर। तर अब एउटा स्पष्ट ढङ्गमा नियन्त्रण यहाँनिर यस्तो प्रकारले हुँदैछ भन्ने कुरो चाहिँ हामीले भन्नु सक्दैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अरू डिटेल्सहरू जस्तो धेरैको भनाइ छ कि संविधानमा चाहिँ हिन्दू धर्म भनेर लेख्दै नै हुन्थ्यो भन्ने खालको अपेक्षा थियो, अथवा अस्ति हामीले जारी गरेको संविधानमा यी कुराहरू भएको भए हुन्थ्यो भन्ने त्यस्तो के चाहनाहरू तपाईँको बुझाइमा?
होइन, मेरो बुझाइमा हेर्नुहोस् है, एउटा ठुलो सरकारको मात्रै होइन, हामी सम्पूर्ण भारतवासीहरूको एउटा ठुलो सोच थियो र एउटा ठुलो आशा थियो कि नेपालमा जो संविधान बनिँदैछ यो संविधानले नेपालमा पुरा राष्ट्रमा नै एउटा सबै पुरा राष्ट्रलाई नै लिएर अगाडि बढ्नेछ भन्ने कुरोहरू। र अहिलेसम्म त्यहाँनिर भएको जो क्षेत्रीय मुद्दाहरू छ, जो जातिगत मुद्दाहरू छ, ती सबैलाई सम्हालेर अगाडि बढ्नेछ भन्ने। और हामी सबैले एक्सपेक्ट गरेको थियौँ हुन्छ, यो हुन्छ होला। जस्तै मधेसतिरको कुरा भयो, जनजातिको कुरा भयो, दलितहरूको कुरा भयो, धर्मको कुरा भयो, सबैलाई लिएर हिँड्छन् होला। तर अब हामीले चाहेको जस्तो, हामीले चाहे अनुरूप त्यहाँनिर कतिवटा प्रोभिजन परेन।
परेन।
जस्तै फर इक्जाम्पल, अब हामीले परेन भन्दा पनि, हामीले भन्नुभन्दा पनि
ठिकै छ, एज अ इन्टेलेक्चुअल तपाईँको हो।
हजुर, नेपालभित्रकै जब नेपालभित्रकै आफ्नै के अरे सिटिजन्सहरूले नै होइन, कम्युनिटिजहरूले नै भन्दैछन् कि हामीले यो मागेको थियो यो पुगेन, यो मागेको थियो यो पुगेन भन्ने कुरोहरू उनीहरूले भन्दैछन् भने त्यसलाई पनि मान्नु पर्यो। तर अब यो विषयमा मैले भन्नु चाहेको चाहिँ हेर्नुहोस्, कुनै देशको, कुनै राष्ट्रको भूगोल हेरेर, त्यहाँको राजनैतिक प्रणाली हेरेर सार्वभौमिकता निर्णय गर्नु हुँदैन। सार्वभौमिकता भनेको सानो राष्ट्र होस् ठुलो राष्ट्र होस् सबैको एउटै हुन्छ, बुझ्नुभयो त? खालि नेसनल इन्ट्रेस्ट चाहिँ अलग हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ, हामी कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि सार्वभौमिकतालाई बुझ्नुमा पो गल्ती गऱ्यौँ कि।
पर्टिकुलरली नेपाललाई लिएर भारतको नेसनल इन्ट्रेस्ट के हो?
एउटा खुल्ला सिमाना भएको हुनाले होइन, एउटा खुल्ला सीमा, अब पण्डित नेहरूदेखि लिएर अहिलेसम्म पनि एउटा खुल्ला सिमाना भएको हुनाले, सिमाना पनि यति ठुलो यस्तो प्रकारले खुल्ला छ होइन, त्यो पनि वारीदेखि पारीसम्मै खुल्ला छ। त्यस्तो हुँदाखेरि भारतको राष्ट्रिय सुरक्षामा कुनै पनि आघात नपरोस्, बुझ्नुभयो त?
एउटा टाउको दुखाइ त्यो
अब त झन् अझै ठुलो टाउको दुखाइ हुन्छ, जस्तो प्रकारले टेरोरिजमहरू बढ्दैछ, जस्तो प्रकारले होइन, अरू यस्तो इन्स्टेन्सेसहरू विगत समयमा भएको कारणले गर्दाखेरि भारत यसमा एकदमै सतर्क छ होइन त।
हो।
भारतको नेपालमा अर्को राष्ट्रिय हितको कुरा आउँछ भने नेपालमा भएको जो एउटा प्राकृतिक संसाधनहरू छन् होइन, त्यसलाई दुई राष्ट्रहरूले मिलेर कसरी चलाउनु पर्छ भन्ने, जस्तै भुटानमा होइन, त्यस्तै प्रकारले जस्तै बङ्गलादेशमा ग्यासको भयो भने होइन, यस्तो हरेक क्षेत्रमा भारतको आफ्नै राष्ट्रिय हितका, नेसनल इन्ट्रेस्टका कुराहरू छन्, नेपालका पनि त्यस्तै हुन् होइन। तर राष्ट्रिय हित र सार्वभौमिकतालाई चाहिँ एउटै डोकोमा चाहिँ हाल्नु हुँदैन भने फर्स्ट चाहिँ रेकग्नाइज गर्नु पर्यो कि सार्वभौमिकता चाहिँ सबैको, ठुलो राष्ट्र, सानो राष्ट्र, के अरे प्रजातान्त्रिक राष्ट्र, गैर प्रजातान्त्रिक राष्ट्र, सबैको सार्वभौमिकता चाहिँ एउटै हुन्छ भन्ने कुरोमा चाहिँ एउटै हो। सार्वभौमिकताको साइज हुँदैन।
पछिल्लो समय भारतलाई नेपाल चीनसँग अलिकति नजिक भयो भनेर कुनै त्यस्तो त्रास, कुनै त्यस्तो असन्तुष्टि, कुनै त्यस्तो टाउको दुखाइ छ?
मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन। हेर्नुहोस्, अघि अब त्यो त्रास, त्यो किसिमको असन्तुष्टि पनि मलाई कस्तो कहिले के लाग्छ भन्दाखेरि यो खुल्ला बोर्डर भएको हुनाले होइन, और भारत र चिनको एउटा सम्बन्धको एक पक्ष चाहिँ नमिठो भएको हुनाले होइन, त्यसमा केही प्रभाव पर्छ कि भन्ने एउटा भय त्रास चाहिँ सधैँ नै रहन्छ।
समाज परिवर्तनशील छ, यहाँ जनअपेक्षाहरू परिवर्तनशील छन्, अहिलेका मान्छेहरूका सोच अथवा उनका आकाङ्क्षाहरू फरक छन् भनेर भनिरहनु भएको थियो नि यो सोको सुरुवातमा।
हजुर,
त्यो कन्टेक्स्टमा आजको दिनमा के के कुराहरू अपडेट गर्नुपर्ने देख्नुहुन्छ? 1950को सन्धिमा?
धेरै छ। 1900 हेर्नुहोस् है, मलाई लाग्छ 1900, अब यो त हामी छलफल गर्छौँ के के हो भनेर, तर 1950को सन्धिमा छलफल गर्नुपर्ने कुरोहरूमा होइन, र त्यो सन्धिलाई कसरी अझै व्यापक बनाउनु पर्ने कुरोहरूमा भन्ने कुरोहरूमा हामीले केवल मानिसहरूको आदान प्रदान होइन, धेरै मानिसहरूले भन्छन् कि खुल्ला सिमाना भएकोले गर्दाखेरि हामीले यो पाएनौँ त्यो पाएनौँ, भारतले यो गर्यो त्यो गर्यो भनेर होइन। तर तपाईँ अर्कोपट्टि हेर्नुहोस्, अघि हामीले एकदमै फ्रेङ्कली हेर्नु पर्यो। तपाईँले खुल्ला सिमाना चाहिँ भोलि बन्द गरिदिनु भयो भने अघि यसको के प्रभाव पर्छ? आज जो जस्तो प्रकारले सिमानामा आदान प्रदान हुन्छ, भोलि चाहिँ त्यहाँनिर काँडे तार लगाइएको खण्डमा के हुन्छ भन्नुभयो त? सबै कुरोहरूलाई अगाडि ल्याउनु पर्यो, सबै पोसिबिलिटिजलाई।
अझ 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 एउटा लार्ज बुझाइ त के छ भने भारतले यति धेरै आफ्नो सुरक्षामाथि खतरा देखिरहेछ, जसले उत्तरी सीमा जुन छ हाम्रो चाइनासँगको उत्तरी हिमालयको जुन रेन्ज छ त्यसलाई चाहिँ उसले डिफ्याक्टो बोर्डर मानिरहेछ। ऊ किन 1950को सन्धि पुनरावलोकन गर्न चाहन्छ?
नै हेर्नुहोस्, सन्धि पुनरावलोकन गर्ने जो माग थियो त्यो माग नेपाल सरकारबाट आएको हो। यो त एकदमै प्रष्ट रूपले छ होइन। पहिला राजा वीरेन्द्र हुनुहुँदाखेरि पनि त्यति बेला पनि यो माग आएको थियो। त्यसपछि 1990को दशकमा अघि पनि अधिकारी साहबको समयमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला पनि यो माग थियो मनमोहन अधिकारीज्यूको टाइममा।
मनमोहन अधिकारी।
त्यसपछि यही मागलाई नै कस्तो प्रकारले एउटा आधिकारिक रूप दिनुपर्छ भनेर 2002मा दुईटा विदेश सचिवहरूको कमिटी पनि बनाइएकै हो होइन। अनि यो माग फेरि मलाई लाग्छ हाम्रो प्रधानमन्त्री मोदी साहब यहाँनिर आउनु हुँदाखेरि कसैले उठाएको खण्डमा नै उहाँले त्यो भन्नुभएको भयो, यदि मागमा त यो सन्धिमा तपाईँहरू केही परिवर्तन चाहनुहुन्छ भने हामी खुल्ला रूपले त्यसलाई विचार विमर्श गर्नु र त्यसलाई त्यसमा संशोधन गर्न तयार छौँ भनेर है। तर आर्टिकल बाई आर्टिकल, धारा 7, धारा 8, धारा 6 होइन, धारा 2, दुई धारा 2 मा के के छ नेपालको कठिनाइहरू, विचार के छ होइन, अनि धारा 2 मा धारा 6, 7, 8 मा के के छ भन्ने कुरोहरू चाहिँ प्रष्ट रूपमा आउनु पर्यो नि त, लिखित रूपमा आउनु पर्यो। हामीले चाहिँ अहिले त्यही भन्दैछौँ। सायद सरकारलाई अप्ठ्यारो होला यो सब कुरोहरू गर्नुमा, तर प्रबुद्ध व्यक्तिहरूको समुदायमा चाहिँ हामी एक एकवटा धारालाई हेरेर त्यहाँनिर के कठिनाइ रहेछ र त्यो कठिनाइलाई सुल्झाउनुको लागि कुन किसिमको सोच ल्याउनु पर्छ भन्ने कुरोहरू चाहिँ त्यो त प्रष्ट रूपमा आएकै छैन।
त्यसो भए एक्ज्याक्टली, त्यसो भए जसरी यो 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 नजिर पहिले बनिसकेको छ, भारतले बङ्गलादेशसँग या भुटानसँग यसरी पुराना सन्धिहरू पुनरावलोकन गरिसकेका छ। हामी कहाँ पटक पटक कुरा चाहिँ आएको छ तर पुनरावलोकन भएको छैन।
छैन, पक्कै हो।
किन हामी नेपाली पक्ष अथवा हाम्रो नेतृत्वले त्यसलाई स्ट्रङली राख्न नसकेको कि जतिसुकै माग उठे पनि इन्डियन पक्षले त्यसलाई व्यवस्था गरेको
हजुर, होइन, हेर्नुहोस् है, तपाईँले भारत
कि जेनरल कुरा मात्रै आयो, त्यसको स्पेसिफिक सिरियसली कसैले चासो देखाएनन्?
पक्का एकदम यस एउटा हो भावना होइन, भावनामा बगेर यो भयो त्यो भयो भन्नु भारत पक्षबाट पनि नेपाल पक्षबाट पनि। अर्को हो यो कुरो चाहिँ यस कुरोलाई चाहिँ ठिम्याउनु पर्छ भनेर। जस्तै अब हामी भारतीय जति पनि गोर्खाहरू छौँ अघि, अब हाम्रो एउटा पक्ष छ। हाम्रो पक्ष के हो भन्दाखेरि हाम्रो छुट्टै राज्य नभएको कारणले र नेपालबाट सन्धि अन्तर्गत नेपालीहरू एउटै भाषा बोल्ने, एउटै के अरे अनुहार भएका नेपालीहरू आएको हुनाले जब पनि भारतमा कुनै किसिमको सङ्कट आउँछ भनेपछि भारतीय नेपाली र नेपालका नेपाली नेपाली राष्ट्रियता भएका नेपाली र भारतीय राष्ट्रियता नेपाली भएकाले सबैले एउटै थुन्चेमा एउटै डोकोमा हालिदिन्छन् र हामीलाई पनि पिर मर्का पर्छन् भनेर। आसाममा त्यस्तो भयो, मेघालयमा त्यस्तो भयो, मणिपुरमा त्यस्तो भयो, होइन? वा पाउनुपर्ने हाम्रो लागि एउटा हाम्रो लागि यो सन्धिबाट निस्केको ठुलो आघात छ, बुझ्नुभयो त? र नै हामी भन्छौँ कतिवटा कुरो हाम्रो सन्धिदेखि बाहिर हामीले सुरक्षा पाउनुपर्छ भनेर हामी भन्छौँ, बुझ्नुभयो त? अब यो कुरोलाई पनि हामीले अहिले चाहिँ हामी प्रष्ट रूपमा लेखेरै दिनुपर्छ भनेर हाम्रो भारतीय गोर्खा परिसङ्घका साथीहरूले एउटा दस्तावेजै तयार पारे। हामीलाई चाहिँ यो 7 आर्टिकलमा 8 धारा 6 धारा 7 मा दुई राष्ट्रको सम्बन्ध ठुलो कुरो हो, तर हामी जो भारतवासी जो गोर्खाहरू छौँ हामीलाई परेको पिर मर्का चाहिँ हुँदैन भने। जस्तै अब तपाईँ हाम्रो आफ्नै छुट्टै राज्य भएको भए यस्तो हुन्थेन पनि होला। बङ्गलादेशीहरू लाखौँको सङ्ख्यामा भारतमा आउँछन्, होइन? तर बङ्गालीहरूको आफ्नै राज्य भएको हुनाले, होइन, उनीहरूलाई केही पनि छैन, बुझ्नुभयो त? त अब यो सब कुरोहरू चाहिँ हामीले ल्याउनु पर्छ।
तपाईँको प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँहरूको कहाँ पुगेको छ आन्दोलन?
दार्जिलिङमा
माग कहाँ छ, के छ?
माग हेर्नुहोस्, हाम्रो छुट्टै राज्यको माग त कस्तो माग हो भन्दाखेरि यो आगोलाई कसैले निभाउनु सक्दैन, कारण आगोभित्र अर्को आगो बलिरहेको छ, बुझ्नुभयो त? There is a fire inside and no one can extinguish the fire precisely because there is a fire itself. भित्र पनि आगै छ। त एउटा आगो चाहिँ कसैले निभाएर बाहिरबाट के अरे कसैले हिउँ छर्केर, होइन, चिसो पानी हालेर निभ्यो भन्नु चाहिँ भुल धारणा हो। अनि यो जति पनि तपाईँको गोर्खा हिल काउन्सिल बनियो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन बनियो अस्ति 2012तिर, यो चाहिँ निभाउने काम हो। तर जसले पनि निभाउनु खोज्दैछ त्यो भित्रको आगो चाहिँ निभाउन सक्दैन भन्ने चाहिँ हाम्रो धारणा। कारण त्यो हाम्रो प्रजा
तपाईँहरू स्वयंलाई चाहिँ इन्डियाले कति धेरै नेग्लेक्ट गर्यो, कति धेरै अन्याय गर्यो जस्तो लाग्छ?
गरेको होइन। हेर्नुहोस्, हाम्रो राष्ट्र भारत राष्ट्र एउटा व्यापक राष्ट्र हो। त जहिले पनि इन्क्लुसिभनेसको कुरा आउँछ, समावेशीकरणको कुरा आउँछ नेपालमा। म जहिले पनि नेपाली साथीहरूलाई भन्छु, तपाईँहरूले भारतलाई पनि त हेर्नुहोस् भनेर, होइन? जस्तै अब होइन, आगोको कुरो हाम्रो एउटा राज्यको कुरो हो, हाम्रो एउटा छुट्टै पहिचानको कुरो हो, होइन?
तर तपाईँको अघिको आगोको कुरा छ नि,
एउटा राजनैतिक एउटा हाम्रो एसपिरेसनको कुरो हो।
त्यो कस्तो आगो?
कारण
त्यो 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 देशले कसरी लिएको छ अथवा त्यहाँको सरकारले कसरी लिएको छ?
त्यो देशले हेर्नुहोस्, देशले समावेशीकरणको लागि भारतीय गोर्खाहरूको लागि धेरै काम गरे, धेरै काम गरे। हेर्नुहोस्, समावेशीकरणको लागि हाम्रो उदाहरण हामी धेरै दिन्छौँ। देशले समावेशीकरणको लागि भारतमा जति पनि दलित भारतीय गोर्खाहरू छन् उनीहरूलाई सेड्युल कास्टमा हाले, होइन? जति पनि हाल्नुपर्ने अरू छन् सबै, कसैलाई सेड्युल ट्राइबमा हाले, कसैलाई ओबिसीमा हाले, अहिले सबैले हाल्दैछन्, होइन? त्यसपछि जिटिए दिए, डिजिएचसी दिए, ठुल्ठुलो पदहरूमा पनि परे। यो एउटा समावेशीकरणको राम्रो उदाहरण हो। कहिलेकाहीँ मलाई लाग्छ भारतीय गोर्खाहरूले भन्दा कतिवटा जात जनजातिले भन्दा भारतीय गोर्खाहरूले त्यहाँनिर धेरै पाए, भाषाले मान्यता पाए, संविधानमा 8औं अनुसूचीमा हामीले मान्यता पायौँ, होइन? एउटा यो सबै राम्रो कुरो हो। तर हाम्रो मूल मुद्दा चाहिँ के हो भन्दाखेरि हाम्रो लागि केवल गोर्खा लागि होइन, हाम्रो दार्जिलिङ र डुवर्स क्षेत्र जो छ त्यहाँ बसेका सबैका लागि हाम्रो एउटा छुट्टै राज्य हुनुपर्छ भनेर। और यो मैले प्रष्ट रूपमा सरकारलाई पनि राखेको छु, होइन?
ओके, ठिक छ। तपाईँ त्यसरी एउटा इन्टेलेक्चुअल त्यहाँ बसेर हेर्दाखेरि मलाई भनिदिनुहोस् कि नेपालको राजनीति बडो नजिकबाट हेर्नु भएको छ, नेपालको विकास पनि हेर्नु भएको छ, बुझ्नु भएको छ, कस्तो लाग्छ? हामी कतातिर गइरहेछौँ? यो देश कता गयो जस्तो लाग्छ महेन्द्रजी?
मलाई हेर्नुहोस्, तपाईँले मलाई प्रबुद्ध समूहको सदस्य चाहिँ भनेर चाहिँ नसोध्नुहोस्, होइन?
हो,
तर यदि तपाईँले मलाई एउटा साधारण भारतीयको हिसाबमा सोध्नुभयो भने मलाई नेपालको स्थिति देखेर अति नै दुःख लाग्छ। मैले धेरै समय तक भनेको छु, यो राष्ट्रमा नेपालमा के छैन, के छैन यहाँनिर?
पानीदेखि, पहाडदेखि, समतलदेखि, मानिसदेखि, संस्थादेखि, इतिहासदेखि, संस्कृति के छैन? तर खै देश कहाँ पुगे राष्ट्र? आजको राजनीति
के छैन? नेतृत्व छैन, संस्कारको अथवा सभ्य एउटा शिष्ट राजनीति छैन, अथवा विद्वानहरू छैनन्, के छैन?
मलाई सबैभन्दा खट्किएको कुरो नेपालमा राजनैतिक नेतृत्व। हेर्नुहोस् है, मैले साधारण
छैन, राजनीतिक चरित्र छैन, राजनीतिक नेतृत्व छैन, त्यही भन्दै हुनुहुन्छ।
छैन राजनैतिक नेतृत्व जसले नेपाललाई अगाडि बढाउन सक्छ, एउटा राष्ट्रको नाममा, एउटा क्षेत्रीय शक्तिको नाममा।
मैले दुईवटा शब्द प्रयोग गरेँ। हामीलाई त नेताहरू देख्छौँ, पार्टीहरू पनि देख्छौँ, त्यहाँ नेतृत्व छ जस्तो लाग्छ, तर प्राध्यापकज्यूले भन्दै हुनुहुन्छ कि नेतृत्व छैन। म फेरि यसलाई प्रश्न दोहोऱ्याउन चाहन्छु कि नेतृत्व छैन कि त्यो नेतृत्वसँग कुनै एउटा चरित्र छैन,
हेर्नुहोस् है, नेतृत्व भनेको नेतृत्व त कहीँ पनि पाउनुहुन्छ तपाईँ, गाउँ समाजमा जानुभयो भने नेतृत्व हुन्छ, तर कुन चाहिँ गाउँ समाजले कसरी काम गर्छ भन्ने कुरो पनि तपाईँले देख्नु भएको छ। जुन गाउँ समाजको नेतृत्वमा ठुलो सोच हुन्छ, एउटा डेडिकेसन पुरा भावना हुन्छ र एउटा सेक्रिफाइस गर्ने कुरो हुन्छ, सानसानो कुरामा लोभ लालच हुँदैन, होइन, ईर्ष्या घमण्ड भन्ने कुरोहरू, र यो राष्ट्रलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने जो त्यो नेतृत्व चाहिँ यहाँ छैन कि जस्तो लाग्छ मलाई।
इमान्दारिता हुन्छ,
यो कुरो मैले धेरै ताल भनिसकेँ, होइन,
तर त्यसमा सबै फेरि दोष यहाँ चाहिँ त्यो नेतृत्वमा बस्नेले भारतलाई लगाउँछन् कि यति धेरै हस्तक्षेप छ हाम्रो राजनीतिमा, यति धेरै प्ले हुन्छ कि हामीले त्यो राजनीतिलाई सुधार्नै सकिरहेको छैनौँ भन्ने गुनासो पनि छ नि त। एकदमै माइक्रो म्यानेजमेन्ट गर्न खोज्छ इन्डियाले भनेर भन्छन् नि त। तपाईँलाई कस्तो लाग्छ?
म चाहिँ त्यसमा विश्वास गर्दिनँ। हेर्नुहोस्, तपाईँ र म परिवारमा नेतृत्व गर्ने मान्छे, तपाईँ र म कमजोर भएपछि बाहिरको मान्छेले परिवारमा जे पनि गर्न सक्छ, तर तपाईँ र म बलियो भएको खण्डमा परिवारलाई कसैले छुनु पनि सक्दैन, आँट पनि गर्दैन। मलाई कस्तो लाग्छ भन्दाखेरि नेतृत्वले सबैभन्दा ठुलो सोच्नुपर्ने हो चिन। अब मैले एउटा लेखै लेखेको थिएँ नि हिजो अस्तिसम्म, नेपालको त्यो सोचबाट निस्किनुपर्छ कि हामी चाहिँ दुईवटा ढुङ्गा बिचको तरुल हो भनेर, त्यो सोचबाट निस्किनुपर्छ। म जहिले पनि भन्छु, तपाईँ कसरी दुई ढुङ्गा बिचको तरुल हुन्छ? तपाईँ एउटा सार्वभौमिकता भएको राष्ट्र, सबैले मानेको राष्ट्र, युनाइटेड नेसन्सले पनि मानेको राष्ट्र, सबैले त्यो दुई ढुङ्गालाई तपाईँले कस्तो प्रकारले चलाउनुहुन्छ, त्यो नेतृत्व खै भन्नुहोस् न। आज व्यापक विकास भइरहेको भारतबाट व्यापक विकास भएको यो त एउटा ठुलो अपर्च्युनिटी हो, कसले खै कहाँ लियो भन्नुहोस्। बाटोघाटोदेखि तपाईँ लिएर हेर्नुहोस्, नेपालमा चाहिने सरसामानदेखि लिएर हेर्नुहोस्, नेपालका विकासलाई हेर्नुहोस्, आज यस्तो स्थिति कसरी हुन्छ? त त्यसमा राजनैतिक नेतृत्वको ठुलो योगदान हुनसक्छ, ठुलो योगदान हुनसक्छ मैले भन्छु। र मेरो त जहिले पनि भनाइ नै त्यही छ, राजनीतिक नेतृत्व चाहिँ ठिक हुनुपर्छ भनेर। अब तपाईँले 19 हजुर
एउटा पक्ष त्यो, अर्को तपाईँले बाहिरबाट नेपाल हेर्दाखेरि कता गइरहेछ भन्ने मेरो प्रश्न थियो। तपाईँले भन्नुभयो कि राजनीतिक नेतृत्व खराब छ,
हजुर। अर्को कुरो मलाई नेपालमा अलिकति मन नपरेको कुरो, यहाँनिर कसैले पनि इन्स्टिट्युसन बनाउनेपट्टि जाँदैनन्। जस्तै इन्स्टिट्युसन बनाउनु पर्यो नि।
आफू मात्रै बन्न खोज्छन्।
आज भारत बलियो भएको कारण, चीन अमेरिका बलियो भएको कारण एउटा सबैभन्दा ठुलो संस्थाहरू बलियो छन्। त्यहाँनिरदेखि लिएर आर्थिक संस्थादेखि, सामाजिक संस्थादेखि, शैक्षिक संस्थादेखि, स्वास्थ्यको संस्थादेखि हेर्नुहोस्,
ए युनिभर्सिटिजहरू छन्, इन्स्टिट्युसन्सहरू छन्, रिसर्च इन्स्टिट्युट्सहरू छन्, त्यही भनिरहनु भएको छैन।
पुरा प्रशस्त मात्रामा बनाउनु पऱ्यो नि। मधेसमादेखि लिएर पर्वतमादेखि लिएर सबै इन्स्टिट्युसन्सहरू,
यहाँ पनि इन्स्टिट्युसन त छन्, तर त्यो राजनीतिक दल एज अ इन्स्टिट्युसन मात्रै छन्। तिनभित्र पनि इन्स्टिट्युसनको स्वभाव छैन, चरित्र छैन।
इन्स्टिट्युसन।
दलहरू त साह्रै धेरै छ यो देशमा।
हजुर हजुर,
म अघिल्लो पटक यही कुर्सीमा प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त बसेर भन्दै हुनुहुन्थ्यो कि आगामी निर्वाचनमा तपाईँको ब्यालेट बक्समा एउटा कुनै ब्यालेट पेपर आँट्छ भन्दाखेरि त्यो 1 मिटरभन्दा छोटो हुने चान्स छैन ब्यालेट पेपर भन्दै हुनुहुन्थ्यो।
त्यसो भन्नु।
इन्स्टिट्युसन छन् देशमा, तर राजनीतिक दलहरू मात्रै छन्। तपाईँले भने जस्तै एकाडेमिक इन्स्टिट्युसन्सहरू, रिसर्च इन्स्टिट्युसन्सहरू, सामाजिक सांस्कृतिक राजनीतिक विकास गर्ने त्यस्ता संस्थाहरू छैन।
सबै किसिमको इन्स्टिट्युसन्सहरू सबै, अरे सबै किसिमको। जस्तै आज अब नेपालको लागि एउटा सबैभन्दा ठुलो खतराको कुरो हो मौसम परिवर्तनले ल्याउने राम्रो र नराम्रो कुरोहरू। आज मलाई भन्नुहोस्, आज होल वर्ल्डले नै नेपाललाई हेरेको छ, because Himalayas will be the first country, first region. आज त नेपालले लिड लिनुपर्ने हो कि यदि विश्वमा होइन पहाड पर्वतमा कुनै किसिमको यहाँनिर इम्प्याक्ट आउँछ भने यो चाहिँ नेपाल।
इन्भाइरोमेन्टको इस्युमा हामी अहिले लिडर हुनुपर्थ्यो भन्दै हुनुहुन्छ तपाईँ।
यो भन्नुहोस् न, खै भन्नुहोस् न, दुःख लाग्दो कुरो। हामीले दार्जिलिङबाट कोसिस गर्दैछौँ, सिक्किमबाट त, but this is a country, यहाँबाट होल वर्ल्डको एटेन्सन यहाँनिर आउने थियो हो। त्यस्तै प्रकारले इन्स्टिट्युसन्सहरू, वाटर रिसोर्सेस यत्रो छ,
के भन्नुहुन्छ तपाईँले, कसरी how do you introduce your location?
Queen of the hills होइन, हजुर हो।
Queen of the hills
अब अझै नेपाल त महारानी, रानी मात्रै नभएर महारानी भइहाल्यो, बुझ्नुभयो।
हो।
यो किसिमको संस्था हेर्नुहोस् है, मलाई कारण खट्किएको कस्तो, भारतको उत्तर पूर्वीय क्षेत्रहरू जहिले पनि पछि परेको, जहिले पनि अरू बेङ्गलोर जस्तो, कलकत्ता जस्तो अगाडि नबढेको कारण पनि हाम्रो भारतको उत्तर पूर्वीय क्षेत्रहरू पनि इन्स्टिट्युसन्स नभएर हो। आज त्यही कारणै भारत सरकारले त्यहाँनिर कति छिटो हुन्छ इन्स्टिट्युसन्सहरू बनाउने कोसिस गर्दैछ, युनिभर्सिटीदेखि आइआइटीदेखि।
ठिक छ, ठिक छ, समाप्त गरौँ, समय सिद्धियो।
हजुर,
तर जाँदा जाँदा तपाईँ मलाई यो भनिदिनुहोस् कि त्यसो भए अघि तपाईँले भन्नुभयो कि यो दुई ढुङ्गा बिचको तरुलको सोचबाट बाहिर निस्किनुपर्छ भनेर भन्नुभएको थियो नि। त्यसो भए ती ठुला भयानक राइजिङ दुई देश छन्, ती दुई देशबाट नेपालले फाइदा लिन सक्छन् कसरी? 1 2 3 अनि हामी सोच सक्छौँ।
फाइदा लिन सक्छन्। पहिला कुरो त कनेक्टिभिटी कसरी जोडिनु पर्ने होइन।
ओके,
नेपालले चिन गएर के अरे सेन्ट्रल एसियासम्म म कसरी पुग्न सक्छु, यहाँबाट भारत गएर बङ्गलादेश पाकिस्तानसँग कसरी जोइन गर्छु वा म्यानमार साउथ इस्ट एसियासँग कसरी पुग्न सक्छु भन्ने
तर चरित्र फेरि भारतले त्यो देखाइरहेछ।
होइन।
केही महिना अगाडिको केस, नाकाबन्दी लगाइयो, औषधि आउन पाएन,
त्यो हेर्नुहोस्, त्यो एउटा घटना हो, त्यो एउटा घटना हो होइन, त्यो एउटा घटना हो।
एउटा घटना हो। त त्यो सोच सधैँभरिको लागि होइन, एउटा घटना भन्दै हुनुहुन्छ। ओके, एउटा कनेक्टिभिटी। नेक्स्ट,
दोस्रो कुरो, यी दुई राष्ट्रहरूमा जो पनि विकास भइरहेका छन् होइन, त्यो विकासको फाइदा कसरी उठाउने। जस्तै जापानिजहरू उहाँ माथि चाइनामा आएर तपाईँको जति पनि सरसामानदेखि गाडीदेखि लिएर होइन, तपाईँको क्यामेरादेखि लिएर तपाईँको कुनै पनि कुरो गर्नुहोस्, जापानिज इन्भेस्टमेन्टहरू प्यानासोनिक पनि चाइनामै बनिन्छ, के अरे चाहिँ बनिन्छ।
सोनी पनि चाइना भन्छ हो।
त त्यहाँबाट यहाँनिर किन बनिनु सक्दैन, बुझ्नुभयो त? नेपालमा किन बनिनु सक्दैन? वेदर यस्तो राम्रो छ, मान्छे यस्तो राम्रो छ, प्रकृति यस्तो राम्रो छ, यहाँ किन बनिनु सक्दैन? हो, त्यो चाहिँ फाइदा उठाउनु हो। तर अब त्यहाँ बनाएको सोनी क्यामेरा ल्याएर यहाँ पनि नक्सा खिच्छु भन्नु त फेरि एउटा साधारण व्यापार हो। त्यो सोच चाहियो, मैले त्यही भन्छु होइन।
अरू
अर्को तेस्रो कुरो मैले जहिले पनि भन्ने गर्छु, तपाईँले बिजुली भारतलाई नै बेच्नुपर्छ भन्ने कहाँ छ होइन?
अझ तपाईँले त के पनि भन्नुभएको छ भने जसरी गल्फ एउटा तेलको भण्डार हो, त्यसरी यो विद्युतको भण्डार भन्दै हुनुहुन्छ
बस्नु भएको छ, विद्युतको भण्डारमा बस्नु भएको छ। त्यो एउटा भुटानलाई हेर्नुहोस्, नेपालीहरू कतिजना मेरो साथीहरूले नेपाललाई भुटानसँग चाहिँ कम्पेयर गर्नु सक्दैन है भनेर भन्छन्। अरे कसरी कम्पेयर गर्नु सक्नुहुन्न तपाईँले? त्यो एउटा राष्ट्रले आज 720 करोड कमाउँछ बिजुली बेचेर वर्षको।
वर्षको।
तपाईँको यहाँनिर कर्णाली, पञ्चेश्वर, राप्ती पानी बगेको छ, बगेको छ, कोशीदेखि बगेको छ, बगेको छ। तपाईँ अन्तखेरि हामी चाहिँ भुटान जस्तो हुँदैनौँ। अरे तपाईँ भुटान जस्तोमा मैले भनेको फाइदा उठाउनुमा भुटान जस्तो कसरी फाइदा उठाउनु? फाइदा उठायो भुटानले कसैले दिएकोमा होइन, तर जब पनि सार्वभौमिकताको कुरा आयो ऊ हल्लिँदै हल्लिएन। एउटा रेफ्युजी वापस लियो भन्नुहोस्, एउटा रेफ्युजी वापस लियो। अहिले
आजसम्म पनि पचासौँ साठीौँ हजारहरू विभिन्न देशमा पुनर्वास गइसकेपछि पनि केही भुटानीहरू बसिरहेछन्, फर्किन्छन्।
हामीले त भन्दैछौँ उनीहरूलाई लिनुपर्छ भनेर।
अझै पनि आश मारेका छैन।
हामीले मार्नै हुँदैन। अमेरिकाले, युकेले, अस्ट्रेलियाले, डेनमार्कले रिफ्युजी लानु भनेको माने हो, उनीहरू खाँटी भुटानिज सिटिजन रहेछ भनेको त हो। पुरा खोजी निधि गरेर उनीहरूले लगेको त हो। त्यसको माने उनीहरू त भुटानी सिटिजनै रहेछ, तर भुटानले एउटा लियो। मेरो भनाइ चाहिँ हेर्नुहोस्, बिजुली बनाउनुहोस्, भारतको के अरे ट्रान्समिसन लगाएर चलाएर म्यानमारमा बेच्नुहोस्, होइन, भारतको ट्रान्समिसन चलाएर पाकिस्तानमा बेच्नुहोस्, श्रीलङ्कामा पनि कसले रोक्छ भन्नुहोस्। आज बङ्गलादेशले त्यही गर्दैछ। बङ्गलादेशले के भन्दैछ भन्दाखेरि हामी भुटानबाट बिजुली ल्याउँछ भारतको मार्फत। एउटा 20 वर्ष अगाडि एउटा सोच थियो कि भारतले होइन नेसनल सेक्युरिटीको आधारमा हामी बङ्गलादेशलाई के अरे भुटानबाट बिजुली ल्याउनु दिँदैनौँ भनेर, होइन? आज सबै सोच चेन्ज भयो,
समय अनुकूल जसरी हामी सो सुरु गरेका थियौँ।
तर अब तपाईँले त्यस्तै पुरानै ढङ्गमा सोच्नुभयो भने त यो कुरा अगाडि बढ्दैन।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। अर्को पटक पनि तपाईँलाई सोमा बोलाउँछु।
यसरी अन्तर्वार्तामा भाग लिने मौका दिनुभयो, तपाईँलाई व्यक्तिगत रूपमा अनि कान्तिपुर टेलिभिजनलाई एउटा संस्थाको रूपमा आभार व्यक्त गर्न चाहँदछु।